प्रविधिको विकास जुन गतिले भइरहेको छ, यसले लोककथा कविताको जुन महत्त्व छ अनि लेख्ने सहजता र यसको मौलिकतामा कसरी असर गरिरहेको छ?
अहिले तपाईँले जे लाउनु भएको छ, म जे लाएको छु, उनले जे लाएको छ नि, हाम्रा बाजेहरूले त्यसरी लाएनन्। एकको अर्थमा त्यसरी सजिलोसँग उपलब्ध पनि थिएन, अर्को अर्थमा त्यो किसिमको टेस्ट विकसित भइसकेको पनि थिएन, एक्सपोजर त्यो भइसकेको पनि थिएन। त्यो अनुसार विकसित हुँदै जान्छ र अनि तपाईँलाई चोइस बढी हुन्छ कि अहिले चोइस बढी छ नि, त्यो चाहिँ हुन्छ पछि। जस्तो आजकल वैज्ञानिक कथाहरू आउन थालेको छ नि, लेखिन पनि थालेको छ नि, केही न केही बिस्तारा, किन तपाईँको ज्ञानको क्षेत्र परिधि विकसित हुँदै जाँदा ती कुराहरू पनि गाउँघरका मान्छेहरूले पनि जब थाहा पाउन थाल्छन्, बुझ्न थाल्छन्, त्यसको असर प्रभाव पर्छ र अनि लोककथाको घटनाक्रम पात्रहरूले वैज्ञानिक पात्रको रूप लिन्छ।